आज चाहिँ रेशमा बहिनी र हेमराज राई दुईजनाको एकदमै लामो समयपछि अमेरिकाको न्युयोर्कमा भेट्ने परमेश्वरले मौका दिनुभयो। मलाई पनि उहाँहरूलाई भेट्ने मौका दिनुभयो। प्रभुलाई धन्यवाद भएको होस्।
Praise the Lord. God is great.
हेमभाइबाट केही शब्दहरू बोलिदिनुहोस्।
God is great. सर्वप्रथम अनि प्रेम गर्नुहुने सम्पूर्ण मण्डलीका परिवारहरू, आफन्तजनहरूलाई जय मसीह, thank you भन्न चाहन्छु।
हजुर, अवश्य नै हामीले खुरन्धर प्रार्थना गरिरहेका थियौँ।
Yes.
बहिनीले पनि छोटो शब्द राखिदिन अनुरोध गर्छु।
म पनि के भन्न चाहन्छु भने कतिजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भएको थियो अनि आज यो कुराहरू सक्सेस हुन पुगेको छ, किनभने यस्तो कोभिडको टाइममा यो समय चाहिँ एकदम यति धेरै क्रिटिकल थियो कि होइन, यो समयमा कति मानिसहरू चाहिँ अहिले यो भिजा नपाएर र अब आफ्नो प्रोसेसहरू रोकेर बसिरहेको छ र यो समयमा थुप्रोजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो अनि आज म यहाँसम्म आउन सक्सेस भएँ। त्यसको लागि सबैजनालाई धन्यवाद र प्रभुलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।
जय मसीह।
बहिनीलाई यहाँ भाइले सरप्राइजको रूपमा दुलहीको रूपमा सजाउनु भएको छ।
Yeah.
सिधा बस्नु अनुरोध गर्छु बहिनीलाई, सिधा।
Oh, yeah.
फेरि पनि तपाईँहरूको अब यहाँ हामीले दुलहा दुलहीको रूपमा देख्ने मौका पाइयो।
Thank you.
अनि भाइले गाडी गर्नुभएको छ यहाँ अलिकति। अब हामी यहाँबाट JFK एयरपोर्टबाट फेरि क्विन्स मिडल भिलेजतर्फ लाग्नेछौँ यस समयमा। त्यसपछि घरमा पुगेर दर्शक श्रोताहरूलाई, मण्डली परिवारलाई हामी देखाउनेछौँ।
भारी है बोक्ने भरिया दाई तारिदिन्छन् है येशू मसीह।
भारी है बोक्ने भरिया दाई तारिदिन्छन् है येशू मसीह।
आउन सबै बोझले दबेका हो विश्राम पाउनलाई।
आउन सबै प्यासीहरू हो भरिलाई अनन्तको तृष्णा मेट्नलाई। ईश्वरका सृष्टि हामी छोरा र छोरी, छुटाउँदैन कसैलाई सबै बराबरी। ईश्वरका सृष्टि हामी छोरा र छोरी, छुटाउँदैन कसैलाई सबै बराबरी।
आउन सबै बोझले दबेका हो विश्राम पाउनलाई।
आउन सबै प्यासीहरू हो भरिलाई अनन्तको तृष्णा मेट्नलाई।
नदी सागर आँधी हुरी आए नि, दुःख कष्ट सहेर ठक्कर खाए नि।
आउन सबै बोझले दबेका हो विश्राम पाउनलाई।
आउन सबै प्यासीहरू हो भरिलाई अनन्तको तृष्णा मेट्नलाई। उकाली ओह्राली भन्ज्याङ धाउनेलाई, विश्वास गरी नम्र भई येशूमा आउनेलाई। उकाली ओह्राली भन्ज्याङ धाउनेलाई, विश्वास गरी नम्र भई येशूमा आउनेलाई।
आउन सबै बोझले दबेका हो विश्राम पाउनलाई।
फाइनली हाम्रो रेशमा बहिनी आफ्नो घरमा आइपुग्नु भयो। यहाँ उहाँहरूको 5827 Middle Village. We arrive finally Middle Village.
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। खुसी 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 मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
महिमाका योग्यका हुनुहुन्छ। आज यो दिन दिनुभएको छ हाम्रो
हेम
हेम र रेशमा बहिनी है, रेशमा उहाँको नाम आज खुसी खुसी छ अति नै हो है।
हाम्रो पाउजू म त
र किनभने खुसी किनभने एउटा धेरै समयसम्मको प्रार्थना थियो होइन।
उहाँ त खुसी हुँदा नि रातो हुँदो रहेछ नि त उहाँ।
फेरि पनि हामी परमेश्वरलाई धन्यवाद, उहाँको महिमा होस्। रेशमा बहिनीलाई फेरि पनि welcome to New York, तपाईँको आफ्नै घरमा।
धन्यवाद सबैजनालाई।
अनि हामीले केकमा पनि अलिकति पढ्नु पऱ्यो है, welcome home Reshma लेख्नु भएको छ। ल उहाँलाई हामी सबैले ताली बजाएर welcome गरौँ। ल भोलिभन्दा प्रभु 30 गुणा 60 गुणा 100 गुणा हुँदै परमेश्वर वृद्धि गराउनुहोस्। परमेश्वर उहाँहरूको इच्छालाई तपाईँको इच्छा बनाइकन पुरा गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। परमेश्वर यो घरमा तपाईँको पवित्र आत्माले अगुवाई गर्नुहोस्। साँच्ची नै उहाँहरूलाई हरेक कुराहरूमा तपाईँले जुटाउनुहोस्।
अनि परमेश्वर, हामी पनि अब यहाँ यसरी भेला भइकन उहाँहरूको लागि प्रार्थना गर्नको लागि हामी योग्यको थिएनौँ परमेश्वर। साँच्चै नै तपाईँको रगतले धुनुभएको कारणले हामी तपाईँकोमा बिन्ती प्रार्थना चढाउन आएका छौँ परमेश्वर। हामी सबैको माझमा रहिकन हरेक कुराहरूमा सहायता गर्नुहोस् परमेश्वर। विशेष गरी उहाँहरूले अब यो न्युयोर्कमा एउटा बेस बनाएर एउटा माइलस्टोनको रूपमा उहाँहरूलाई खडा गर्नुहोस्। साँच्चै नै यो ठाउँमा बसिकन उहाँहरूले आफ्नो वृद्धि गर्नुपर्ने छ प्रभु, पढाइहरूदेखि लिएर अनि सन्तानको वृद्धि अनि विभिन्न किसिमको अनि व्यापार बिजनेसहरू गरेर परमेश्वर जुन कमाइहरूबाट तपाईँको राज्यमा ल्याउनुहुनेछ अनि संसारभरि तपाईँको सृष्टिहरू भइकन पनि तपाईँहरूलाई चिन्न नसक्ने मानिसहरूको बिचमा त्यो वचनहरू प्रचार गर्नको लागि अनि यहाँबाट कमाइ भएका सबै थोकहरूबाट त्यहाँ गरिब दुखीहरूलाई पनि सहायता गर्न सकेको होस्। त्यो आशिष पनि उहाँहरूलाई दिनुहोस्, त्यो हृदय पनि दिनुहोस् परमेश्वर। अनि संसारभरि जति पनि मानिसहरू बन्धनमा परेको छ छुटकारा दिनुहोस्। अनि जति पनि मानिसहरू अभावमा परेको छ, बिमारीहरूमा छ, सबैलाई प्रभु निको चङ्गाई बनाउनु, स्वतन्त्र बनाउनुहोस् परमेश्वर। यस समय हामी सम्झाउँदछौँ परमेश्वर। विशेष गरी तपाईँलाई आजको दिनमा धन्यवाद दिन्छौँ परमेश्वर। फेरि पनि बहिनीलाई यसरी तपाईँले सुरक्षित साथ लेख्नुभयो, हेम भाइसँग अनि हामीहरूसँग पनि भेटघाट गर्ने मौकाहरू दिनुभयो परमेश्वर। तपाईँलाई कोटी कोटी धन्यवाद दिन्छौँ। अब हामी यो घरलाई तपाईँमा समर्पण गर्दै हामीहरू आफ्नो गन्तव्यतर्फ हामी लाग्नेछौँ। हामी सबैको साथमा पनि रहनुहोस्, रातमा मिठो निन्द्रा दिनुहोस् भाइ र बहिनीलाई। अनि हामी पनि गएर आफ्नो विश्राम लिने ठाउँहरूमा हुन्छौँ। मिठो सपना दर्शनहरू दिनुहोस्। भोलि बिहान उठेर फेरि पनि तपाईँको नाममा घुँडा टेकेर तपाईँलाई धन्यवाद दिन सकौँ परमेश्वर। धन्यवाद छ, सारा आदर भक्ति महिमा तपाईँलाई चढाउँदछु र माग्छौँ आशिष येशू प्रभुको पवित्र अनि उच्च नाममा।
आमेन। जय मसीह। मैले पाउनु
आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुन्छ, आशिषको झरी पठा, आशिषको झरी पठा, दयाको थोपो चुन्छ, आशिषको झरी पठा।